जाने पारेको छ, त्यहीँको त्यहीँ छ। बाँदर आएको छ, खाएको छ, खेती किसान खाएको छ। यो बुढाले चाहिँ अब सकेन। अब बुढो चाहिँ 84 वर्षको बुढो पुग्न लागिसक्यो, खेती भला भला लाए, केही कोदो पनि खाइदियो, मकै पनि खाइदियो। यस्तै छ अब संसारमा बाँदरको राज्य चल्यो। कहीँ गयो नि केही सिप्लान दुईपल्ट ल्याएर भालु पराएर छोड्यो अरे। बाँदर जति सबै हाम्रा घरतिर आयो। अब के खाने हो, बुढाले काम गर्न सक्दिनँ। अब खाने के हो, पेसा छैन, काम छैन, लेखापढा छैन, पेसा छैन।
बाँदरले भट्ट मकै सबै खायो बा।
सरकारले भट्टा पेन्सन दिएको चाहिँ यस्तो खाएर चाहिँ भुलेर बसेको छु। छोरा कोही कता छन्, कोही कता छन्, तिनवटा छोरा भएका घरै छैनन्। घरको यस्तै छ, बुढालाई बेसाउने खाने घर दैलो पनि एउटा खताको फोटो छैन, झोडा फोटो बारी बाँधैछ। अब बाँदरले यो हालत पारेको छ यी आई। अब भट्टा पनि चाहिँ खाइदियो सबै बिगारो लगाएर के गर्ने, कुरेर बस्नु परेछ। फौज पल्टनै आयो लगाएर यी। अब ठाडै आउँछ, एक्लै जाने भने टोक्न ठाडै आउने। अब के गर्ने, न कुकुर छ न कोही हान्ने केही छ, केही छैन।
अब नेपाल सरकारले केही गर्नु पर्यो बा, बाँदरले केही खान दिएन।
बाँदरले के हेरेन, झन् टोक्न चिथार्न आयो बाँदर। यस्तो भयो। अब के गरौँ? जिन्दगी चाहिँ पर्खन त मुसिलै नै पर्यो, के गर्ने हो? अब सरकारको हातमा त छ, खाइएको छ। अब कसो गरौँ, सरकारकै हातबाट बाँचिएको छ अहिले 70 वर्षदेखि यता।
अब सरकारलाई बाँदर लखेटिदिन भन्न पर्यो के सरकारलाई।
अब सरकारले बाँदर लखेटिदिनु भन्नेको त खोइ मिल्छ। बाँदर एउटा देशतिर लखेर्नु पाए हुन्थ्यो, बाँदरले त सर्वस्वै पारिदियो। खेती लाउनै परेन, दिनभरि बुट्टा बस्यो छ, ओर्लियो छ, आउँछ। बुट्टा फाँडेर नि सके, बुट्टा फाँड्दा नि भएन। बुट्टा पनि फाँडे, केही सिपै लाएन बाँदरले। तखुवातिर पनि गएछ, यता गएछ, उता गएछ, पञ्चोल गएछ, जताततै घुमेको छ। आइमाई निस्क्यो भने बाँदरले चिछार्ने आयो आइमाईलाई। अलि सुरो मान्छे मात्रै त्यस्ता छन् डर लाग्दा बाँदर डाँको। अब के गर्ने, बर्बादी भयो। के अरे सरकारले धपाइदिए त हुन्थ्यो नि एउटा केही तरेर के अरे। त्यही पनि अब कुरा गरियो। अब के गर्नुहुन्छ, न त खेती किसान खान परेन। यस्तै यो जिन्दगी, अब के न के।
साह्रै दुःख पाइयो बा, खेती लाउन नि सकिएन, सबै खायो पुरा रित्तै बनायो बा, च्याप्पै बनाइदियो।
रितै बनाइदियो, अब छैन स्याप्पै। के गर्ने, मकै लानु राखेन, मकै राखेन, भट्टा लगाएको भट्टै पनि खासै सुटै पारो।
अब किन लाउने हो खेती, अब विदेश जान पर्यो बा।
राति मात्रै सुत्नु पाएन त सुत्न पनि पाइएन।
राति त खाँदैन,
त्यस्तो भयो अब त्यो देवानी।
बिहान 4 बजे उठेर खाँदो रहेछ।
4 बजे उठ्छ त्यो नि, 4 बजे उठेर खाइदियो। बाँदरको काम कस्तो हो यस्तो, हेर बाबा हेर कसो गरेको छ त। यस्तो त हामीले कहिल्यै जानेको थिइनँ।
त्यही त नि।
अहिले 2 वर्ष भयो यस्तो हुन लागेको। अघि थिएन यस्तो, आउँदैन थियो। अहिले खेततिर म त जङ्गलतिर जाँदैन, ऊ जङ्गलतिर जाँदैन। रातेर खोला बासा गर्न सुत्ने, बिहान उज्यालो हुँदा आउने।
लेनु बुटा ऊ बुटो हल्ला आएको
आयो त्यो उनीहरूले खोइ अब कुनै तहबाट यो बाँदर तर्का मेसो सरकारले गर्न सके त हुन्थ्यो, नत्र परेन। अब खाम बजारको भाउ आजभन्दा भोलि, भोलिभन्दा पर्सि बजारको भाउ चर्को छ, खेती लाए यस्तो छ। खाने के? यस्तो भाउ अब के न के।
हुन्छ बा, हुन्छ।
मान्छे उच्चमा आयो काना सुन्दैन बन्दै।
लेनु बाँदर बुटा हिँडेको।
अब त्यस्तो अरे छ आएर त्यहाँ बोटामा।
चाहन्छु है।
हस्, हुन्छ बा, हुन्छ, हस् बा।